यदि यसरी टुङ्गोमा पुग्दै गर्दा 2 वर्षमा विश्वासको मत प्राप्त गरेको अवस्था भयो भने बाँकी 3 वर्षमा नचलाइकन उसलाई पुरा अवधि 5 वर्षका लागि देशको प्रधानमन्त्री बन्न दिने। तर यसो भन्दै गर्दा भ्रष्टाचारको कुनै मुद्दामा अदालतबाट प्रमाणित भयो, त्यस्तो अवस्थामा के गर्ने? या त प्रधानमन्त्रीले राजीनामा गर्छन् या दुई तिहाईले प्रधानमन्त्रीलाई महाभियोग लगाएर हटाउन सक्ने। त्यो दुई तिहाई लगाएर हटाउने बेलामा आफ्नो दलको व्हिप लगाएर कसैलाई रोक्न नपाउने सांसदले राष्ट्रिय अखण्डतालाई असर गर्यो, धार्मिक सहिष्णुतालाई असर गर्यो, सामाजिक सद्भावलाई असर गर्ने कर्म प्रधानमन्त्रीले गर्यो भने त्यो गर्ने। यसो गरेर जाँदा प्रधानमन्त्रीको टाउकोमा जिम्मेवारी पनि हुन्छ। मैले 2 वर्षमा रोजगारीको आकार यति बढाउनुपर्छ, भौतिक पूर्वाधार निर्माणको गति यसरी बढाउनुपर्छ, यो भनेर जाँदै गर्दाखेरि जिम्मेवारी पनि हुन्छ, 5 वर्षसम्म काम गर्ने भन्ने पनि हुन्छ। अनि यसरी बनेको प्रधानमन्त्री, बन्दै गरेको प्रधानमन्त्री जतिसुकै लोकप्रिय होस्, जतिसुकै भिजन भएको होस्, एउटा प्रधानमन्त्रीलाई केवल 2 पटक मात्रै प्रधानमन्त्री बनाउने काङ्ग्रेसको डकुमेन्टमै छ, काङ्ग्रेसको विशेष महाधिवेशनले पारित गरेको छ, 1 2 3 4 भन्ने पोलिसी पारित गरेको छ। राष्ट्रपति कोही पनि एक पटक, प्रधानमन्त्री कोही पनि 2 पटक मात्रै, मन्त्री बन्छन् भने पटक पटक गरेर 17 पटकको रेकर्ड बनाइसक्नु एकजना नेताले। 17 पटकको रेकर्ड अब बनाउन कसैलाई नदिने, उहाँको रेकर्ड कायम रहन दिने। 3 पटकभन्दा अब कसैले पनि बन्न नपाउने, सांसद बन्दै गर्दा 4 पटकभन्दा पनि बन्न नपाउने, समानुपातिकमा कोही बन्छ भने समानुपातिक एक पटकको समानुपातिक, अन्तिम पटकको समानुपातिक बनाउने, राजनीतिमा निरन्तर रूपमा बगिरहने नदी जस्तो गरेर नेतृत्वलाई लिएर आउने, कोही गएर जमेर पोखेर बसे जस्तो होइन, निरन्तर बग्ने जस्तो बनाउने। यसो गरेर गयो भने मलाई लाग्छ कि नेतृत्वमा ताजापन रहिरहन्छ। जेनजी मुभमेन्टले चाहेको के हो? नेतृत्वमा बदलाव चाहियो, हामी त्यसलाई सम्बोधन गर्छौँ। के यो विषयमा अन्य दलहरू तयार हुने अवस्था हो? मलाई लाग्छ कि यो प्रकारको संवाद र छलफल गऱ्यौँ, हामी सहमत भयौँ भने स्वाभाविक छ कि राष्ट्रिय रूपमा एउटा डकुमेन्ट बनाउन सकिन्छ। चुनाव जितेर जुनसुकै दलले सरकार बनाए पनि, जो चाहिँ प्रधानमन्त्री भए पनि यो कुरा सुशासनको सन्दर्भमा गर्नेछ।